यो साङ्गठनिक यो जुन अभियान चाहिँ मलाई के लाग्छ भने जुन यो नेपाली काङ्ग्रेसको महासमितिले चाहिँ पास गरेका महत्त्वपूर्ण कुराहरू र केन्द्रले पनि पास गरेका जुन अबको यो आउने मिसन 84, अब आउने 84 सालको चुनावमा नेपाली काङ्ग्रेसले विजय गर्नको लागि यो 100 दिने विशेष अभियान चाहिँ एउटा फाउन्डेसन जग हो। अब त्यो जुन चुनाव अब आउने चुनाव जित्नको लागि चाहिँ एउटा यो जग हो भन्ने मलाई लाग्दछ। जसरी योभन्दा पहिला पनि हामीले लमजुङमा खुसीको कुरा दुवै प्रदेश हामीले जित्न सफल भयौँ। सायद त्यो साङ्गठनिक हिसाबले भन्दा पनि प्राविधिक हिसाबले चाहिँ जितेको हो भन्ने मेरो ठहर छ। त्यस कारणले प्राविधिक हिसाबले चुनाव जित्नुभन्दा पनि साङ्गठनिक हिसाबले चाहिँ जित्नुपर्छ, त्यो चाहिँ दिगो हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले प्राविधिक हिसाबले जित्यो होला, तर यो महासमितिको बैठकले पनि पास गरिसकेको कुरो हो कि अब आउने चुनाव चाहिँ नेपाली काङ्ग्रेस यसरी कहिले माओवादीसँग एलायन्स गरेर कहिले एमालेसँग एलायन्स गरेर अब यसरी चाहिँ चुनाव लड्नु हुँदैन। जति आउँछ र जित्ने गरेर अब सङ्गठन बनाएर चाहिँ काङ्ग्रेस सिङ्गल आफू एक्लै चाहिँ लड्नुपर्छ भन्ने चाहिँ करिब करिब चाहिँ महासमितिदेखि लगाएर केन्द्रको सबै यो निर्णय भइसक्यो हुनाले अब आउने 84 को चुनाव चाहिँ हामी कुनै पनि हालतले हामी एक्लै लड्छौँ अनि सङ्गठनले चाहिँ जित्नुपर्छ सङ्गठन गरेर भन्ने चाहिँ एउटा यो 100 दिने अभियान जुन छ, यो एउटा आज चाहिँ यो जुन अभियान चाहिँ एउटा जग हो। अब 84मा जित्नलाई आजदेखि हामी साङ्गठनिक अभियानमा चाहिँ लागेको हो भन्ने मलाई लाग्दछ। त्यस कारणले अब 84 त अब आउने वैशाखमा त अब 82 भइहाल्छ, त्यसपछि त अब एक वर्षपछि त चुनाव आइहाल्छ। त्यस कारणले हामी एकदमै सशक्तसँग अब इकाइदेखि लाएर केन्द्रसम्म सबै चाहिँ अब सबै हामी यसरी आज जसरी चाहिँ छलफल गऱ्यौँ त्यसरी छलफल गरेर चाहिँ कसरी चाहिँ सङ्गठनलाई चाहिँ मजबुत बनाउने, कसरी चाहिँ बलियो बनाउने हामी त्यो अभियानमा छौँ भन्ने मलाई लाग्दछ। र जिल्लाको हाम्रो वडाको नगरको हकमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई लाग्दछ सङ्गठनको लागि नेपाली काङ्ग्रेस रुखको जरा भनेको नै भातृ संस्था भएको हुनाले भातृ संस्थाहरू चाहिँ जिल्लामा, प्रदेशमा, पालिका, वडामा, टोलसम्म चाहिँ भातृ संस्था हुन जरुरी छ। त्यस कारणले यो 11 वडामा त्यो छ कि छैन, कति ठाउँमा छ, कति वडामा छ, कति वडामा छैन र नभएको ठाउँमा कसरी चाहिँ गर्ने भन्ने कुरा हामीले तुरुन्तै यसलाई कार्यान्वयन गर्न जरुरी छ। र यहाँ इकाइ नेपाली काङ्ग्रेसको सबैभन्दा तल्लो जग भनेको वडा होइन, त्यो बुथ समिति हो, टोल समिति भनेर विधानमा लेखिएको छ। त्यो टोल समिति अत्यन्तै महत्त्वपूर्ण छ। त्यो टोल समिति या बुथ।